कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा सुर्खेत उपत्यका खानेपानी संस्थाले उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर लापर्बाही गरेको छ। गर्नुपर्ने शुद्धीकरण नगरी सीधै धाराहरूमा पुर्‍याइँदा वर्षायाममा वीरेन्द्रनगरका 1.5 लाख उपभोक्ता धमिलो पानी पिउन बाध्य भएका छन्।
मुहानमा खहरे खोला मिसिने भएकाले उपभोक्ताका घर घरमा जडान गरिएका धाराहरूमा धमिलो पानी आउने गरेको छ। बाध्यताले धमिलो पानी पिउँदा स्वास्थ्यमा गम्भीर असर पर्ने गरेको छ।
धाराको पानी नछानेर प्लस नउमालेर खानेकोले गर्दाखेरि केही रोगहरू बढेको छ अहिले। यसलाई एउटा इपिडेमिक्सको रूपमा बढेको छ। तीमध्ये सबभन्दा पहिला त झाडा पखाला भइहाल्यो, एकदमै धेरै बच्चा बच्चीलाई छ, पुरै अस्पतालहरू फुल भएको छ अहिले। त्यस्तै आउमासी, रगतमासी, झाडा पखाला भन्दा पनि डरलाग्दो छ तिनीहरू।
शुद्ध पानी वितरण गर्न सुर्खेत उपत्यका खानेपानी संस्थाले ध्यान नै दिएको छैन। बर्खा सुरु भए लगत्तै खोलाहरू बढ्ने भएकाले पानीलाई शुद्धिकरण गर्दा गर्दै पनि नसकिएको संस्थाको दाबी छ।
अलिकति पानी पर्ने बित्तिकै फेरि धमिलो हुन्छ, फेरि जिरोमा आउँछ। त्यति बेलामा चाहिँ के भने हामीले वितरण प्रणाली चाहिँ पुरै रूपमा चाहिँ के भने प्रभावित भएको छ। धमिलोको कारणले गर्दाखेरि अहिले वास्तवमा म स्वीकार गर्छु कि केही चाहिँ हाम्रो बाध्यता पनि भयो, केही व्यवस्था पनि भयो कि अलिअलि चाहिँ के भने प्लान्टले छान्न नसके पनि कम्तीमा पानी चाहिँ सप्लाईसम्म गऱ्यो भने पिउनको लागि चाहिँ के भने अरू व्यक्तिगत सावधानी पनि चाहिँ के भने उपभोक्ताजीहरूले अप्नाइदिनु पर्यो।
धमिलो पानी पिउँदा कतिपय स्थानका उपभोक्ताहरू बिरामी समेत परेका छन्। बर्खामा धाराको पानी धमिलो आउने भएकाले समस्या हुने गरेको स्थानीयले बताएका छन्।
वैशाख जेठमा खडेरीमा त झन् पानी नै आउँदैन भन्दा नि हुन्छ, दुई तिन दिनमा मात्रै आउँछ होइन। अब यो बर्खामा पनि अब आयो भने धमिलो धमिलो आउँछ, त्यसले गर्दाखेरि एकदमै गाह्रो छ।
वीरेन्द्रनगरमा दैनिक 1 करोड 55 लाख लिटर पानीको आवश्यकता रहे पनि 86 लाख लिटर पानी उपलब्ध हुने गरेको छ। मानव स्वास्थ्यसँग जोडिएको पिउने पानीलाई तत्काल शुद्धिकरण गरी वितरण गर्न उपभोक्ताले माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।